प्रवीण ब्लगमा हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पोखराको ब्लग हेर्न त सबैजना आउनुभयो, तर मेरो काम पोखरा देखाउने हो मैले माने, तर हजुरहरूको काम के थाहा छ? लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, अनि सब्सक्राइब पनि गर्नु पर्यो। के म फेमस हुन्छु भने त्यस्तो जेलसी छ? त्यस्तो हुनु भएन है गाइज। सबै कुरा फ्री छ भने नगर्ने किन त? एटलिस्ट भ्लगै मन परेन भने नि कमेन्ट चाहिँ गरौँ के, कमसेकम सुध्रिन्छ नि त केटो। ल, पोखराको भ्लगलाई मेरो एङ्गलबाट म देखाउँदैछु, लागौँ है त भ्लगतर्फ।
अब हामी कहाँ जाँदैछौँ भाइ भन त? अमेरिका, US embassy.
बोरा बिस्तर बाँधेर दाजुभाइ चाहिँ पोखराको यात्रामा लागि। आजको यात्रामा दुईटा साथी अझ आउँदैछन्। यी मेरा दुईटा मुर्गा साथीहरूलाई भेट्नको लागि आतुर हुनुहुन्छ होला नि। अहिले हामी बस पार्कतर्फ मोडिँदैछौँ। घर पर्खिन्छौँ, खै आउने छाँटकाँटै देखाउँदैनन् केटाहरू। यो यात्रा पनि यत्तिकै बनेको। ग्रेजुएसन पछिको एकछिनको सल्लाहले पोखरा जाने निर्णय गरियो। अनि नजाम पनि कसरी, साथीहरू भने आएनन्। अनि हामी चाहिँ तात तातो मोमो खान गयौँ। पेट त पूजा गर्नै पर्यो। बस पार्कको मोमो भयो भने साह्रै मिठो थियो है गाइज। यसै त साँझको यात्रा, रातको निन्द्रा त खेर जान दिनु भएन, त्यसैले हामीले चाहिँ सोफा बस नै बुक गऱ्यौँ।
चार्जरको त टाउकै निस्काइदियो रहेछ कि।
केटा आशिक के छ त?
के हेर्नु आइज हेर्ने भाइ, फोटो आशिकको हुन नसकेको के भइरहेको भइरहेको।
रमाइलो छ। के हेर्ने? गाइज हामी दुईटा बुङ्गाहरू चाहिँ यता छन् होइन।
साँझको 7 बजेको बसमा हाम्रो यात्रा सुरु भयो। पोखरा घुम्न जान कसलाई रहर नहोला र, हामी त धेरै नै खुसी थियौँ। एक त एकअर्कासँग घुम्न पाउँदा, अनि त्यसमाथि पनि पोखरा। हाय हाय, यो भ्लग छुटाउनु भयो भने त खेरै जान्छ है जिन्दगी।
हाम्रो चाहिँ खाजा हो यो गाइज आजको। खाउँ। हामी चाहिँ भात खाने स्टपमा रोकेका छौँ गाइस। भइसक्यो हाम्रो यहाँ खाना खाना ओर्लेको गाइजहरूले मोमोमा टार्देला। मोमो खाएर पुग्यो नि तँलाई? नखाऊ।
खाना मन त भातै थियो, तर के गर्नु, भात देखेरै डर लाग्यो। मोमो नै ठिक छ।
मेरो 10 बजी खाने हो, 2 बजी फेरि।
फेरि मिटिङमा चाहिँ रमाइलो हुन्छ कि बिच टाइम पनि हो नि त, मिटिङ बस्दै
भाइ तिम्रो घर कहाँ हो? सिन्धुपाल्चोक। कहाँनिर? चौतारा। अर्को बा
सब सिन्धुपाल्चोक
सिन्धुपाल्चोक कहाँ यहाँ सबै अनि के अन्त तिम्रो कहाँनिर भन्नु नि त भाइले चिनिहाल्छ कि।
मेरो त अमेरिका हो फेरि।
भन्न मात्र सजिलो रहेछ, बसमा निदाउन त ओहो। बिचमा सिट हुँदाखेरि त यति उफार छ यार, लास्टमा भएको भए त मरिने नै रहेछ। 10:30 भइसक्यो, निद्रा त मरिगै लाग्दैन।
Good morning guys.
Morning भन्दा नि के गर्नु,
मर्निङ त नि।
मर्निङको हालत यस्तो छ। निन्द्रा लागिरह है, सुत्दा पनि छैन यार।
म त निदाएँ। 4 घन्टा सुत्यो गाइस।
राजाको के के भन्ने।
हामी चाहिँ अब जिरोमा गएर ओर्लिँदैछौँ गाइस। अरू सबै वानमै ओर्ली। सिडनी एउटा कृष्णमा छटपट्टि उठेर गर्दै ओए टी सर्ट नि उल्टो लगाएको छ कृष्ण। निन्द्रामै छ। हँसाउँछ हेर, हँसाउँछ कृष्णले। निन्द्रामा उठेर लागेको निन्द्रामै छ। गाइस जान थाले सुत्दै जान्छौँ। अबको केही समयमै हामी चाहिँ पोखरा पुग्दैछौँ। 0 किलोमिटर पोखरा आइसक्यो त। 0 किलोमिटर आयो गाइस। हामी जाने होला यार। अब 0 किलोमिटर आयो त। 0 त 0 आयो 0। निक्लिन्छौँ अब। Bye bye. कोही कहाँ हिँड्ने लखर लखर
त्यहाँ माथि।
सब हाम्रा लफङ्गाहरूसँग हामी जाँदैछौँ। Good morning Pokhara.
Good morning Pokhara, good night Kathmandu.
Bandre सिराउ। How are you? Are you cute? बिहानी पखको मौसम, चिसो हावा, आहा पोखरा। मखमली।
Shri Krishna मार्ग यहाँ हेर।
श्री कृष्ण,
यही हो नि त भाइ, तपाईँहरू नि त बाबु त्यो श्रीलाई
श्री कृष्ण त मै हो बाबु, तिमी त कृष्ण मात्र। दरो मर्निङ वाक भएर
म्याप हेर्ने मान्छे म पहाडी
म्याप हेर्दा चाहिँ सुत थियो। धनीमानी हाम्रो साथी। ओहो
आउट अफ सर्भिस।
यस्तो छ एटिएम के काम यार, नो एटिएम पोखरा। पहिलोचोटि पोखरा आए झैँ भयो हामीलाई। लेक साइड कताबाट जाने कसैले भन्ने मान्छे पनि छैन। जता जता पहाड नजिक हुन्छ उतै उतै लाग्दै गयो। ट्याक्क लेक साइड आइयो गाइज। हाम्रो फर्स्ट काम भनेको होटल खोज्ने। न त्यो भाग्यमानी गाइज लिएर 100 रुपियाँ भेट्यो भने कहिले 100 रुपियाँ बाटोमा भेटेको तिमीहरूले? होटल खोज्दै थियौँ होइन, होइन आशिक? त्यसले 2000को कुरा गरेर हामीले 100 रुपियाँ भेट्यो। 100 रुपियाँ भेटेँ। होटल ट्रपिकाना आयौँ गाइज, हामीले चिनेको होटल चाहिँ है त।
एक त न्यु इयरको अघिल्लो दिनको यात्रा, रुम पाउने चान्स एकदमै कम थियो, तर यति गुड प्राइसमा यति राम्रो रुम पायौँ, खुसी लाग्यो।
पानी परेछ, खाजा खान निक्ल्यौँ हामी चाहिँ। त्यो जाडो हो।
देव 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 देव।
चिया त खानुपर्छ केटा।
यस्तो आनन्दको भ्यू हेरेर चिया खान कम त मजा आउँछ अब। ल ल्याउ ल्याउ यहाँ मगाऊ।
तिमीहरू म जिन्जर टी खाने है, तिमीहरू के खाने? म है, म लेमन चाहेँ होइन।
मिन्ट खाने हो क्या?
होइन, म जिन्जर टी खाने है।
एउटै भन्नु न तिमीहरू।
तर
दाइ जिन्जर मिल्क टी 3टा गरिदिनुहोस् है।
मुख चल्दैन त नि त्यो। अनि आशिष सर भन्नुहोस् के छ?
केही छैन यार,
त सुत्नु पर्थ्यो यार, 2 घन्टा सुत्नु पर्थ्यो।
भोक लाग्यो।
2 घन्टा फनफन लाग्यो। कृष्णलाई फेरि थकाइ र भोक गर्दै अरू कसैलाई लाग्यो भने
ठुलो पराएको छ। आकाशमा ब्रेकफास्ट पनि दिन्थ्यो कि हामीलाई।
बिक्री लफट्यो। बेड राम्रो रहेछ क्या, त्यति भएर ठिक लाग्यो मलाई।
होटल राम्रो भयो।
मैले त्यही होटल हेर्दै आएको, मैले त्यसमा रेट मिलाउँदा मिलाएर दिएको भनेपछि मैले राम्रो लाग्यो मलाई चाहिँ।
त्यो
अनि अर्को सोद्धा अब कति हेर्न मन त कुनै नै भन्दैन। अनि
त्यसमा डरै डरै भने
भित्र दाइले डिस्काउन्ट माग्नुपर्छ हामीले यहाँको स्पोन्सर गर्दा। अनि फ्रीमा भइरहेको नि त। ल क्लिप हाल्छु म।
खाजा खाइसकेपछि यसो घडी हेरेको त समयले त मेसो काटिसकेछ। हामी ग्रान्डी होटेलतर्फ लाग्यौँ।
हिँड केटा हिँड।
मेन कुरा त एउटै बसले पुऱ्याउँदो रहेनछ।
ल
फेरि सिद्धार्थ चोकबाट अर्को बसमा फेरि लाग्यौँ।
यो अहिलेसम्म हामीले केमा देखेको थियौँ? टिकटकमा देखेको फुल पनि होइन त? टिकटकमा फेमस फुल हो नि त यो।
हो र मेरो क्यामेरा हाम्रो ट्राफिक दादा इतर हे भने जस्तो
स्काई वाकिङ पनि रहेछ अरे। स्काई वाकिङ पनि रहेछ अरे नि।
हो,
ओइ के हो यो त पुरै ल्याचेक ल्याचेक गर्नु।
झन्डै दबेको गाइस यहाँ त।
त्यो बस आयो केटा हो, त्यो बस त्यो त्यही हो के? चढ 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 केटा हो।
यहीँ बस्नु केटा हो।
यसो डेभिल्स बस पनि गर्छ फिगर आउट गर्छ
के भइरहेको जय हनुमान।
किन फेवा टावर भन्ने केटाहरूले बल्ल बुझ्नु।
फेवा टावर यो ड्याममा नि यसो घुम्न आउनुपर्छ फर्किने बेला। यहाँबाट कता जाने?
बिरोटा चोक हो यो,
यताबाट नि गाडी जाँदो रहेछ भेहिकल।
त्यही जस्तो लाग्यो मलाई। त्यो
पानी परेपछि मौसम धुम्म हुने त भइहाल्यो, हिमाल भने देखिन्थ्यो, त्यही हेर्न पाइएन। तर यो पानीले मलाई पक्कै पनि थाहा छ कि आजको दिन चाहिँ खुल्ला गर्नेछ। हामी चाहिँ आएका छौँ। हामी ग्रान्डी होटल किन जाँदैछौँ त? हजुरहरूलाई क्वेसन मार्क बनेको होला। आज चाहिँ क्रिएटर्स मेला छ र यो क्रिएटर्स मेलामा के के भयो भन्ने कुरा चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ। लास्टसम्म यो ब्लगलाई हेर्न नछुटाउनुहोला। पोखराको एपिसोड सबै राम्रो छन्। ल छिरौँ है त ग्रान्डी।
खराई भाइ रहेछ यार त्यहाँ। ओ खराई भाइ, खराई भाइको पुरै घरै घर रहेछ है।
त्यो त बाइकमा बुढा
ग्रान्डी होटेल 5 तारे जो पर्यो। एम्बियन्स पनि उत्तिकै राम्रो थियो अनि सबै कुरा टप नच।
कृष्ण
त्यस्तो भयो त्यो डाँडा
तिमी यार ल हेर त, तिम्रो फोटो छ त, मूर्ति कहिले बनाएको तिम्रो यहाँ? अचम्म लागिरहेको यार। कृष्ण कहिले आएछ भन्न ठान्छु म त। कृष्णको मूर्ति बनाएर त के त्यहाँ? ऊ त्यहाँ हेर न ऊ। हामीले ब्यान्ड लगाइसकेका छौँ गाइज।
भइरहेको छैन। Grandi for creators Mela. This is the के भन्ने अब यसलाई, मङ्गलसूत्र।
यता हेर है केटा।
10 बजेको इभेन्ट थियो, तर फेरि रिसेड्युल गरेर 12 बजे गरिदियो। के गरेर बस्नु, बाहिर निक्लियौँ। बाहिर निस्केर मिठो कफीको आनन्द लिँदैछौँ अब।
गाइस क्याब जित्यो, त्यहीँबाट जितेँ मैले चाहिँ। अब यो गेम खेल्दैछौँ हामी चाहिँ। ल ल ल है त, छिराउनु भयो कृष्ण। Let's go. Try होइन सक्दैन तिमीहरू, कसरी छिर्न सक्दैन, म छिराउँछु नि। ल ल ल ओके ल मिस मामा okay bye.
Love it. So love the energy. This is me, Srijal Rupakedi, your host for this year's Pokhara edition of US Embassy Nepal's Creators Mela. So this is my third year, right? So it's so exciting हुन्छ। कतिजनाको पहिलोचोटि हो यसपालि? Wow, a lot of people here, first time. So I believe this is going to be a very changing and inspiring time for you.
भने हामी यति धेरै क्रिएटर्सहरू आएको छौँ from different aspect of life, also with the different डायस्पोराबाट पनि आएको छौँ। त्यो भएको कारणले गर्दाखेरि wherever you fall, you might be a dancer, you might be a speaker, you might be a storyteller. हुन्छ नि, एकदम भास्ट टपिकमा आज हामी कुराकानी गर्छौँ। But our objective is to build, brand and boost. Well, this has been the motto of Creators Mela. So हामी यसैको सेरोफेरोमा बसेर यहाँहरूलाई कसरी मद्दत गर्न सक्छौँ, कसरी इन्सपायर गर्न सक्छौँ भन्ने कुराहरू गर्दैछौँ। र since we are here in Pokhara, I know Pokhara is a city of talents. So मेरो आफ्नो पर्सनल अनुभवले पनि कतिपय सोजहरू गर्न आएँ। We found amazing dancers from Pokhara, amazing singers from Pokhara, amazing actors from Pokhara. So this city has the magic हुन्छ नि। So we've got actors. तपाईँहरूलाई कतिजना लाग्छ यहाँ पोखरा मध्ये कतिजना लाग्छ कि that this city is a city of talent जस्तो चाहिँ कतिजनालाई फिल हुन्छ? सबैलाई फिल हुन्छ। So
Here. I'm Mike Harker, the Public Affairs Chief at the American Embassy, and I am excited to kick off this Creators Mela in Pokhara with you all. Like Srijal said, I first came to Pokhara almost 20 years ago.
a presenter, actor, and a radio jockey. He is also the host of On Air with Sanjay, a podcast globally known for engaging and thoughtful conversations. Sanjay, welcome.
Hi.
Karki, actor. She's inspired a lot of youths. होइन? So यहाँले कतिजनाले उहाँको गीतहरू हेर्न सक्नु भएको छ होला, एक्टिङ लेसन्स लिइसक्नु भएको छ होला। You might have performed in your college, schools, whereas आजको दिनमा पनि उहाँको गीत, उहाँको music videos, movies, whatever is there, it's always alive. And one thing I love about Prerna Karki, aside being an actor, is she's a go-getter. She's got this winning attitude हुन्छ नि, जुन चाहिँ हामी सबैमा हुनुपर्छ। And another big thing I love about you is you are very thick skinned. जे आउँछ, जस्तो आउँछ, she can. We travel with him. Raw Foodie, he's got over 281 followers on social media. So Foodie, what's your favorite food? Confusion. Ah, confusion. That takes you different places to figure out what you love to eat. So we know Foodie. So Foodie, thank you so much for being here and inspiring always to create beautiful content. Okay, our third speaker on this panel here, she is Divya Dhakal. So let's hear it for Divya Dhakal as well. So she started her journey back in 2015. And उहाँको journey सायद तपाईँको यस्तो होला, she started from a simple picture, then once she started getting recognition, she started traveling, she started taking us all around Nepal. र एकदम jealous र envious बनाउनुहुन्छ हामीलाई with the travel videos. So everybody, the panel is here. Our first session is starting.
खिचेर रिप्लाई गर्नको लागि कि why do we feed so much on the negative stuff out there? And usually तपाईँ याद गर्नु 25% or less मात्र हुन्छ क्या hate, 75% always love हुन्छ, but yet we tend to give our energy to that side.
Priyanka, did you reply? सुरु सुरुमा रिप्लाई गर्ने गरेको थियो साथीहरूलाई पहिला पहिला?
पहिला पहिला लाइक 10-15 वर्ष अगाडि त रिस पनि उठ्थ्यो नि त होइन, त्यतिखेर अलिकति यतिको वाइज पनि थिएन होला सायद, यतिको मेच्योरिटी पनि थिएन आफूमा। सो फेक प्रोफाइल खोलेर रिप्लाई गर्ने, अरूहरूलाई गर्न लाउने, त्यस्तोहरू गरेँ होला सायद मैले पनि way back in time, but not any more. अहिले चाहिँ अब I don't give that content power हुन्छ नि, because म चाहिँ आजकल I simply live by this rule, if it's in your hand.
Everybody, thank you, Pokhara. Thank you very, very much.
So guys, Mike, can you please hurry upstairs here for a picture? So before
Better results कसरी निकाल्ने? सो बिहान मैले धेरै क्रिएटर्सहरूसँग पनि कुरा गरेको थिएँ, अनि उनीहरूको मेजर क्वेसन के थियो भने यो कसरी युज गर्ने एआई।
के खाँदै हो भाइ? स्काई। हामी चाहिँ 5 तारे होटेलभित्र छौँ गाइस। बगैँचा नो डाइभिङ नि त। कृष्ण क्रिएटर्स मेला
हामीले सोचे जति त्यति राम्रो भन्ने लागेन। इभेन्टलाई बिचमै छोडेर हामी चाहिँ बाहिर निस्क्यौँ। भोक पनि लागेको छ, खाना त खानै पर्यो।
औ गाइजहरू के खान बसेको तिमीहरू? के खान लाग्यो?
2 बजे भएको छैन बल्ल बल्ल हेर टाइमिङ यस्तो हुन्छ केटाहरूमा हिँडेपछि।
बाफ्रे छिटै हो त, धन्न 6 बजी नखा।
अनि बेबीले भने भोलि रविबार आएर प्लान गरेर
यहाँ सिधै अब पठाउँछ नि त।
भन्दा नि यहाँ चाहिँ बढी इन्ट्राक्ट बाइक लिएर।
है। यसको राख्नु चाहिँ
खानु खाना
बाइक लिएर हिँड्नु न त।
हल्लाइरह भाइले, हल्लाइरह।
मिठो खाना त खाइ नै हालियो। हामी चाहिँ ड्याम साइडमा गएर एकछिन रमाइलो गरेर बस्यौँ। पोखरा कति गर्मी हो। बोट अन रेन्ट त लेखिएको थियो, तर अफसोस बोट नै थिएन। त्यसपछि ड्यामको साइड साइडबाट लागि अगाडि।
उयो बोट रहेछ, बोटमा जा। यो कुकुरै साथी लिएर आयो तिमीहरूले के के हो?
मन्दिर भोलि बिहान जाने होइन?
हामी चाहिँ हिँड्दैछौँ, walking on the street of Pokhara. Three इडियट्सहरू चाहिँ यसरी अगाडि बढ्दैछन्। गर्मी छ यार गाइज, गर्मी तेरिका। बिहान जाडो, अहिले गर्मी, यस्तो छ, हालत गम्भीर छ। ओ गाईहरू के हो यस्तो, पुरा गाईहरू चिल छन् त। ओ my God guys, मुर्गाहरूले छोडेर गइसके, आफू भने आफ्नै पारामा छ। एउटा मुर्गा फेरि उताबाट गयो, एउटा मुर्गा यताबाट गयो, के हो के हो? यो के मन्दिर हो थाहा छैन गाइज, कहाँ लिएर आइदियो, लिएर आइदियो यिनीहरूले। कहाँ कहाँ गयो गयो, हानेको हो कसले? यहाँ चाहिँ मन्दिर रहेछ यार गाइज, श्री इच्छापूर्ण हनुमान मन्दिर। जय हनुमान ज्ञान गुण सागर, जय कपिल लोक उजागर। बाहिरबाट दर्शन गरेँ भगवान्। दाइहरू पुरा गइरहन्, यिनीहरू चाहिँ यहाँबाट गइरहन्, बाटो न घाटो हिँड्छन् है, यिनीहरू सँगसँगै हिँड्नु परिरह। ठिक छ, हिँड्दैछन्। गाइज थ्रिलिङ पार्क वारी डाँडाबाट बारी आउन यति हिँडेपछि बल्ल ढुङ्गा भेटियो गाइज है। यो ढुङ्गाकै पिछा गर्दा गर्दा हामी यो बाटो हिँड्नु पऱ्यो। ओ यो बोको बोको भाइ, सब बोकाहरू छन्।
केटाहरूले आधी घन्टाभन्दा बढी हिँडाएन। आधी घन्टा हिँडेपछि फाइनल्ली बोट भने चाहिँ भेट्यौँ है हामीले। मामा चाहिँ टिकट बुझ्न गयो, हामी चाहिँ कुर्दैछौँ।
ल त
के हो?
के गर्नु पर्दैन क्या, छोड्दै त्यो एकछिन त्यो फर्मेलिटी मात्र त्यहीँ खिचौँला नि।
सबले उ लगा एउटा फोटो।
अहिले भिडियो खिच्दै जाउँला नि त।
दाइलाई खिच्न आउने दाइलाई खिच्न भइहाल्यो नि।
अनि दाइले डुङ्गा चलाउने कि भिडियो खिच्ने नि
दाइ यहाँ फोटो खिचिहाल्छ एउटा रोकिदिएँ यहाँ डुङ्गा के उडिरहने हो, उडिरहने तर डुङ्गामा टाइट हुनुपर्छ।
अगाडि नै है। किन उल्टो फर्क्यो केटाहरू? मेरो खिच न अर्को भने त्यस्तै खै चस्मा लाउने
कति बजी बेबी हेर त टाइम।
26 भएछ, मस्त एक घन्टा लगाएर लिएर जाने होला।
एक घन्टा लाएर एक घन्टामा त उहाँ फर्किनुपर्छ। 15 मिनटमा फर्किहाल्नुहुन्छ नि, 45 मिनट लाएर लिएर जाने।
खाली त हो नि त, फर्किनु त
त्यो पुरै पानी त माथि नै आउँदैछ नि त, के यस्तो
यता लिएर जानु न त,
नलगा नलगा
नडर न आसिक,
अलि तालको बिचमा नि त।
तेरो वेट धेरै भएर हो कि।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her
त यार।
दुई साइड भयो
hand.
म मात्रै हो क्या नडराउने, दुई साइडै खेले हो क्या
डबल साइड
डोरी त के हो
यिनीहरू आउँदैनन् फेरि। आशिक दादा ओ ल नाइस।
हो कृष्ण के छ?
ओ रक्स बेबी एउटा
बिचमा यस्तो राम्रो आउँदैन नि त केटा हो फोटो।
अहिले रोकेर खिचाउँला कि एकछिन फोटो 2 मिनटको लागि।
हल्का यस्तो, हल्का यस्तो गर न बेबी, हो त्यसरी।
फेवातालमा शैली सलाला।
माथि माथि गएपछि चाहिँ फरक छ हो दाइ ताल।
कता हो भन्नु खै
माथि छ अझै, ऊ त्यहाँ हेर्न, ऊ त्यहाँ देखिन छु बिचमा
डर चाहिँ लागिरहेको गाइस मलाई, पानी पनि यहीँ छेउमै छ है।
लेक साइडै त होइन त।
आशिक, ऊ त्यहाँ हेर्न बिचमा मन्दिर त्यहाँ है कता छ।
एक बारको जिन्दगीमा बचाउ भगवान, बचाउ भगवान।
ए यार त्यो बिचको जङ्गल हेर्न अलिकति सानो
त्यो
त्यो कुना कुनामा चाहिँ के गर्न गएको दाइ?
त केही पाप गरेर त लाग्दैन मलाई।
माछा मारे हो क्या
As the afternoon, we lay awake in bed. The glass so loud as the hours pass, we gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
उल्टो चालेको साला।
यस्तो हो,
अँ हो, त्यसरी चाहिँ माथितिर जाने,
ठिक हो त नि, गरेँ राम्रै भएको थियो।
केही भएको छैन।
स्पिड कम हुन्छ नि त।
स्पिड कम हुन्छ नि त।
ल न
उल्टो भयो, उल्टो भयो भने उल्टो भयो।
स्लो गरे हो कि ब्रेक लाउनु परेन?
यसले त डुबाउने भयो यार। हाम्रो भाइले चलाउँदैछ, हाम्रो भाइले।
आशिक चलाउने हो अब एउटा फोटो नि खिच्न त। स्लो गर्दैछु म चाहिँ होइन।
अब क्यामेरा नि घुमाउनु यता ल, हामी पनि छ नि बेबी।
कसो मेरो हो
ओ बेबी,
जिन्दगानी दर्पण छाया।
कसको खिचिरहेको छ
फोटो खिच्ला, फोटो खिच्छ
मेरो खिचिरहेको छ नि।
ओ मामा डल ल
ए बालो
ल
केही हुन्न।
न पुरै खिच्छु क्या म। अब एउटा नाइस भ्यू खिच्छ है त आशिक, म पुरै कभर गरेर ल।
त्यो फेपतालमा साहिली ढुङ्गा सलाला।
त्यसो त तल त ऊको हुँदो रहेछ है, पङ्खा पो हुँदो रहेछ माथि
हल्लियो लचक लचक त्यो कम्मर ए देऊ
त्यही पङ्खाले
होइन?
न देऊ नम्बर ए बात होला।
त हिँडाइरह भने नि,
दुईवटा बोट हो क्या त्यो
कृष्ण
प्याडल हो क्या,
होइन हो।
मिठो
दुइटा बोटलाई जोडेर एउटै बनाएको हो क्या,
फेवातालमा साइली डुङ्गा सलाला।
केही फरक पर्दैन क्या।
अनि
त्यो त थाहा छैन कि
सम्झनामा
गीत भए बजा न
तस्बिरै
ए रमाइलो छ गाइस यहाँ है।
छेउछेउमा होइन।
त यसमा राम्रो आउँदैछ, के गर्नु म चाहिँ।
It was the best we ever had, and we'll stay young
A high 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 high.
We wanna chase the night, wanna dance to the light.
हामी चाहिँ मन्दिरलाई फन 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 परिक्रमा गर्छौँ गाइस अब है त।
गियर पनि हुँदो रहेछ नि त केटा।
गियर त्यो होइन के हो त्यो?
अहिले चाहिँ डर लागिरहेको थियो, अहिले डर कम कम हुँदै गयो। असल नपऱ्यो ल।
फर्स्ट भयो, फर्स्ट
जित्यो जित्यो,
जित्यो।
ओहो र रमाइलो छ ल।
यस हामी फर्स्ट।
First first.
यो डुङ्गावाला डरा खाएन आधी छिरिसक्यो भित्र।
कुन होइन, त्यो छिराएकै हो कि तिनीहरूले।
दाइ, हामी भोलि बिहान तपाईँलाई बोलायो भने तपाईँ आउँछन्? हामी मन्दिरको लागि आयो भने भोलि।
ल आमाहरू रमाइलो गर्नुहुन्छ।
तिमीलाई सोफा सिटमा लिएर आएन।
नगर न पानी फोर्छ कि यस्तो फोर्छ। अहिले एलर्जी भयो भने त ल्याङ
चाहिँ मन्दिर आइसकेका छौँ, तर मन्दिर अहिले हामी जाँदैनौँ किनकि हामीले मासु खाएका छौँ गाइस।
ओहो केटा माछा सर,
भोलि बिहान मात्र आउँछ हामी मन्दिर चाहिँ। कृष्ण, ओ कृष्ण के छ?
ए माछा छ कि
एकदम रमाइलो छ गाइस।
हात आउँछ
त्यो आउँदैन कि ब्रो।
हेलो हेलो गाइजहरू,
बिबिएस। बिबिएस भने के हो?
यो लचक लचक त्यो कम्मर
म त ब्याचलर इन बिजनेस स्टडी भन्छ नि होइन रहेछ।
त्यो आन्टीलाई फोटो खिचिदिनु भनौँ न यार। ओ कृष्णे
के खैरे के हो, नाङ्गै छ त।
त्यो त हामफाल्नै हाल्छ जस्तो भयो।
ल भगवान्लाई यहीँबाट दर्शन।
त्यतिको
कृष्ण भगवान्लाई दर्शन गरिदियो नि त।
बाबा है त्यतिको
नारायण नारायण हरि ओम हरि ओम, काशी काशी। आज चाहिँ टाढैबाट दर्शन गऱ्यौँ, भोलि बिहान सबेरै उठेर आउँछौँ है त भगवान्। मासु खाएर त्यही नि यति पवित्र मन्दिरमा कसरी छिर्न, हामीलाई मनैले दिएन।
यो त्यो कुनातिर यता बिचतिर आउनु पऱ्यो।
यो काइकिङको लागि चाहिँ हामी कहाँ जानुपर्छ? म त आज राति आएर काइकिङ गर्छु जस्तो लाग्छ।
कसको कसको बिहे भइरह्यो
ए राति दिँदैन
राति दिँदैन होला,
कति बजी दिँदैन?
राति दिँदैन, बिहान गरौँ।
आयो।
लामी छैन हामफाल हामफाल अब
यसमा होइन बस्थ्यो भने त्यसले खान्छ त्यो।
चारवटा गरिदिउँ न एकताल। अहिले आउने है केटा गर्न।
काइकिङ गर्ने भनेर खुब खोके केटाहरूले, तर घर पुगेपछि सेलाए।
हामी चाहिँ अब लेक साइडको फेरि नजारा हेर्न आएका छौँ। ल के यस्तो नजारा पनि अर्को बेग्लै छ।
यहाँ बस्ने
आहा, चिसो चिसो मौसममा होइन त कृष्ण?
अँ ल पोखराको टक्क लगाएर अगाडि बियर लिएर बस्छ।
आहा, यहाँ अब सनसेट हेर्दैछौँ यहाँ बसेर।
खासै त्यसो खर्च भएन।
गुम्बा उहाँ रहेछ है। यहाँ दुईवटा मुर्गाहरू चाहिँ के हेरेर खाने? ल हेर्न, ल मामाको पारा हेर्न न यता, ल ल ल।
12 बजीतिर निस्किनु ल। बेलुका 7-8 बजीसम्म पुग्यो नि भइहाल्यो नि हामीलाई।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again.
खेल्नु नि त, खेल्ने खेल्ने। म त रमाइलो लाग्छ यार। मामालाई भन्यो खेल्ने खेल्ने भन्छ होला मामा। अनि भइजाऊ। Street food.
पोखराको ब्लग त बल्ल सुरु हुँदैछ, अझ रमाइलो हेर्नै बाँकी छ। तर आज भने यो एपिसोडलाई मिठो थकालीसँगै यहीँ अन्त्य गर्न चाहे। नेक्स्ट एपिसोडमा भेटौँला है त।